हुन्छ, यहाँहरू सबैजनालाई हाम्रो विजय येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भनिकन म विश्वास गर्दछु र धन्यवाद तपाईँहरूलाई फेरि पनि यसरी आज देख्न पाउँदा र सँगै मिलेर सङ्गति गर्न पाउँदा अति खुसी लागेको छ। पापको विषयमा हेर्नेछौँ। पाप है, बाइबलले के भन्छ त पापको विषयमा, अनि पापले चाहिँ कतिको असर गर्छ हाम्रो क्रिस्चियन जीवनमा भन्ने कुरोलाई हामी अलिकति हेर्नेछौँ। त्यहाँनिर हेर्नु भने इङ्ग्लिसमा SIN sin भनेको छ होइन, अनि पाप है। त्यहीँ हेर्नु भने नेपाली र इङ्ग्लिसमा पनि तिनवटा शब्दबाट बनिएको छ यो है, तिनवटा अक्षरबाट बनिएको शब्द छ यो। कति छोटो छ हेर्दा होइन, SIN sin होइन, कति हेर्दा छोटो छ, तर यसले हाम्रो जीवनमा धेरै ठुलो फरक पार्दछ। यसले हामीलाई नरकसम्म लाँदछ है, अनि यसले चाहिँ हामीलाई परमेश्वरदेखि टाढा लाने काम पनि गर्यो। र यसकै कारणले गर्दा परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई यो संसारमा मर्नको निम्ति पनि पठाउनु भयो। भनेपछि यो पनि कति शक्तिशाली रहेछ त। अनि आज हामी पापको विषयमा केही कुरोहरू तपाईँहरूको माझमा म राख्न चाहन्छु। धेरै पदहरू छ, तर त्यो पदहरू म सबै पढ्न चाहन्न, कतिवटा चाहिँ म तपाईँहरूलाई दिन्छु। यदि तपाईँहरूले नोट गरेर लगेर घरमा पढ्न चाहनुहुन्छ भने पनि तपाईँहरू पढ्न सक्नुहुन्छ। यहाँ हेर्ने हो भनेदेखिलाई प्रार्थना भइसकेको छ, हामी सिधै वचनमा जानेछौँ ल। बाइबलमा भएका पुरानो र नयाँ नियममा पापको स्वभावको वर्णन गर्नलाई चाहिँ विभिन्न शब्दहरू प्रयोग गरेका हामी पाउँछौँ। पाप मात्रै भनिएको छैन, तर बाइबलमा पुरानो नियममा पनि अनि नयाँ नियममा पनि पापलाई बुझाउनका लागि चाहिँ विभिन्न शब्दहरू प्रयोग गरेको हामी पाउँदछौँ। अनि के के भनिँदो रहेछ भन्दाखेरि पापै नभने त अनि कति ठाउँमा चाहिँ निशानामा चुक्नु पनि भन्दो रहेछ। निशाना चुक्नुलाई पनि पाप, त्यसले पनि पाप भन्ने शब्दलाई नै त्यहाँ जनाएको हामी पाउँदछौँ है, निशानामा चुक्नु। रोमी 3:23 भन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। पापको कारणले गर्दा चाहिँ मानिस जाति चाहिँ कहाँ पुग्न चुके अरे? परमेश्वरको महिमामा पुग्न चाहिँ चुकेको छ। त्यसै कारणले गर्दा निशानामा चुक्नुलाई पनि पाप भनेर जनाएका हामी पाउँदछौँ। अनि अर्को के पनि भन्दो रहेछ भन्दा व्यवस्था उल्लङ्घन, व्यवस्था उल्लङ्घन भनेर शब्द बाइबलमा उल्लेख गरेको छ भने पनि त्यो पनि पापै भन्ने कुरा हामी बुझ्न सक्दछौँ। पहिलो यूहन्ना 3:4 भन्छ, पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, पाप नै व्यवस्था भङ्ग हो। तपाईँको पाप भनेको चाहिँ के पनि रहेछ भने व्यवस्थालाई, परमेश्वरको वचनलाई है उल्लङ्घन गर्नु, नमान्नु, परमेश्वरको आज्ञालाई भङ्ग गर्नु पनि पाप हो। त्यसै गरी व्यवस्था उल्लङ्घन भनेर पनि बाइबलमा बताइएको हामी पाउँदछौँ। अनि अर्कोले के पनि भन्दो रहेछ भने अनाज्ञाकारिता पनि पाप हो। डिसओबिडियन्ट हुन्छ नि, अनाज्ञाकारिता, आज्ञालाई नमान्नु होइन, त्यो पनि पाप हो भनेर बाइबलले भन्दछ। तपाईँले हिब्रू 2:2 त्यो कुरोलाई पाउनुहुन्छ। यदि स्वर्गदूतहरूले घोषणा गरेको सन्देश अटल रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताको निम्ति उचित दण्ड दियो भने है, अनाज्ञाकारिता तपाईँले हेर्ने भने उत्पत्तिमा आदम र हव्वाले पनि परमेश्वरले गर्नुभएको आज्ञालाई नमानेको कारणले गर्दा नै पाप संसारमा आएको हो। त्यसै कारण अनाज्ञाकारिता पनि पाप हो। यदि परमेश्वरको वचनले जे नगर्नु भनेको छ त्यो हामीले गर्यौँ भने पनि हामीले पाप गरिरहेका हुन्छौँ है। त्यही भएर बाइबलमा चाहिँ अनाज्ञाकारिता भन्ने साथ हामी के बुझ्नुपर्छ? पाप भन्ने कुरोलाई बुझ्नुपर्ने हुँदछ। खराबी गर्नु, अर्कोले भन्छ खराबी गर्नु भनेर भनेको छ भने त्यो पनि पाप भनेर बुझिन्छ। खराबी गर्नु, असल नगर्नु, खराब कामहरू गर्नु पनि पाप हो। त्यसो खराबी गर्नु भनेर बाइबलमा भनेको छ भने त्यो पनि पाप हो। तपाईँले रोमी 1:29 त्यो कुरोलाई पाउनुहुन्छ। अनि अर्कोले भन्छ परमेश्वरसँग शत्रुता है, परमेश्वरसँग शत्रुता भनेको छ भने पनि त्यो पनि पाप हो। यदि हामी परमेश्वरसँग शत्रुता व्यवहार गरिरहेका छौँ, परमेश्वरलाई चाहिँ परमेश्वरदेखि हामी टाढा गइरहेका छौँ, परमेश्वरसँग चाहिँ हामी दुश्मनी गरिरहेका छौँ भने पनि त्यो के हो? पाप हो भन्ने कुरोलाई हामी बुझ्नु पर्दछ। अनि अर्कोले भन्छ विद्रोहीपन, कतिचोटि हामी विद्रोही गर्छौँ, परमेश्वरको वचन विरुद्धमा हामी बोल्दछौँ, परमेश्वरको वचन विरुद्धमा हामी उठ्दछौँ, परमेश्वरको विरुद्धमा हामी कामहरू गरिरहेको हुन्छौँ, परमेश्वरको विरुद्धको कुराहरू हामी गरिरहेको हुन्छौँ। अनि त्यो पनि के रहेछ? पाप रहेछ। तपाईँले इजिकियल 2:3 त्यो कुरो पाउनुहुन्छ। विद्रोहीपन, यदि हामीमा त्यो प्रकारको विद्रोहीपन आइरहेको छ, परमेश्वरको बारेमा हामी विद्रोह गरिरहेका छौँ भने पनि त्यो पाप हो। अनि अर्कोले भन्छ अपराधमा फँसेको। यदि बाइबलले चाहिँ अपराधमा फँसेको भनेर जानकारी दिएको छ, अथवा वचनमा लेखिएको छ भने पनि त्यो पनि हामी के बुझ्न सक्छौँ? पाप भन्ने कुरोलाई बुझ्न सक्दछौँ। सबै ठाउँमा पाप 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 नलेखेको होला, तर यदि तपाईँले वचन पढ्दै जाँदा, परमेश्वरको धर्मशास्त्रलाई अध्ययन गर्दै जाँदा निशानामा चुक्नु, व्यवस्था उल्लङ्घन गर्नु, अनाज्ञाकारिता, खराबी गर्नु, परमेश्वरसँग शत्रुता, विद्रोहीपन, अपराधमा फँसेको भनेर भेटाउनु भयो भने पनि हामीले के बुझ्नु पर्दो रहेछ? त्यसले भनेको चाहिँ पाप हो भन्ने कुरोलाई हामी बुझ्न सक्दछौँ। हालेलुया, बुझ्न सक्दछौँ। त्यसै कारणले गर्दा यदि हामी, तपाईँ र म पनि विभिन्न विचारले, हाम्रो सोच विचारले, हाम्रो व्यवहारले, हाम्रो बोली वचनले परमेश्वरसँग हामी शत्रुता गरिरहेका छौँ, परमेश्वरको विरोधमा हामी बोलिरहेका छौँ, परमेश्वरको विरोधको काम हामी गरिरहेका छौँ, खराबी काम गरिरहेका छौँ, परमेश्वरको वचनलाई, जो चाहिँ व्यवस्थाको वचन, जो चाहिँ यो धर्मशास्त्र वचनको कुराहरूलाई हामी उल्लङ्घन गरिरहेका छौँ, त्यसको आज्ञाहरूलाई, परमेश्वरको आज्ञाहरूलाई हामी मानिरहेका छैनौँ, परमेश्वरको आज्ञाको विपरीत हामी कामहरू गरिरहेका छौँ भनेदेखिलाई हामीले के जान्नु पर्दो रहेछ? म चाहिँ पापमा रहेछु, मैले चाहिँ पाप गर्दै रहेछु भन्ने कुरोलाई हामीले जान्न सक्दछौँ। पापको परिणामहरू चाहिँ के हो त? यदि तपाईँ र मैले पाप गर्यौँ भनेलाई चाहिँ के हुन्छ त? यदि हामी पापमा फँसेका छौँ भने चाहिँ के हुन्छ त भन्ने कुरो हामी हेर्नेछौँ। पापको केही परिणामहरू हामी हेर्नेछौँ है त। पापले चाहिँ के गर्छ भने दोष दिने काम गर्दछ। पापले चाहिँ के गर्छ अरे? दोष्याउने काम, दोष दिने कामहरू गरिरहेको हुन्छ। तपाईँले भजन सङ्ग्रह 51:3 र 4 त्यो कुरोलाई पाउनुहुन्छ। यहाँ के भन्छ भने, किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सधैँ मेरो सामुने छ। तपाईँको विरोधमा, केवल तपाईँकै विरोधमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नु हुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। पापले चाहिँ दोषको कामहरू गरिरहेको हुन्छ। यदि हामी पापमा छौँ, हामीले पाप गरिरहेको छौँ भने हामी एकअर्कालाई कतिचोटि दोष लाउने काम गरिरहेको हुन्छौँ। मैले एकचोटि तपाईँलाई सृष्टिका कुराहरू गर्दै गर्दा एउटा त्यहाँ के कुरो भनेको थियो भनेदेखिलाई, आदम र हब्बाले जब पाप गरे र परमेश्वर आदम र हब्बालाई अदनको बगैँचामा खोज्दै आउनुभयो, भेट्नका लागि आउनुहुँदा चाहिँ आदम र हब्बा चाहिँ के गरेको छन्, त्यहाँ लुकेको कुरो पाउँछौँ। अनि जब परमेश्वरले आदमलाई बोलाउनु भयो तब आदमले कसलाई लगाएको छ? फल खाने जिम्मा स्त्रीलाई लगाएको छ, श्रीमतीलाई, हब्बालाई लगाएको छ। अनि स्त्रीले फेरि कसलाई लगाएको छ? सर्पलाई लगाएको छ। दोस्याउने कामहरू गरेको छ। अनि प्रियहरू, जब तपाईँ र म पनि पापमा हुन्छौँ भनेदेखि चाहिँ हामी पनि दोस्याउने कामहरू गरेको हुन्छ। एकअर्कालाई दोस्याउने काम, यसले गर्दा यस्तो भयो, फल्नाले गर्दा, ढिस्काले गर्दा यस्तो भयो भनिरहेको हुन्छ। त्यो चाहिँ पापको परिणामको कुराहरू हो। दोस्रोले के भन्छ भने हामी अशान्तिमा हुन्छौँ। जब हामी पापमा हुन्छौँ, पापमा फसिरहेको हुन्छौँ भने हामी एउटा अशान्ति जीवन हामी जिरहेका हुन्छौँ। रोमी 3:17 त्यो भन्छ है। रोमी 3:17 के भन्छ भने, र शान्तिको बाटो तिनीहरूले चिनेका छैनन्। जब कुनै मानिस पापमा हुन्छ भने चाहिँ ऊ चाहिँ एउटा अशान्तिले भरिएको जीवन जिरहेको हुन्छ। उसकोमा शान्ति भन्ने कुरो हुँदैन, पिस होइन, एक प्रकारको शान्ति, एक प्रकारको ढुक्क भन्ने त्यो हृदय चाहिँ उनीहरूमा भइरहेको हुँदैन जब उनीहरू पापमा हुन्छन् भनेदेखि। त्यो चाहिँ पापको परिणामहरू, रिजल्टहरू हो है, पापको रिजल्टहरू। पापले चाहिँ कहिले पनि तपाईँले मलाई शान्ति दिँदैन, आनन्द भन्ने कुरो दिँदैन, ढुक्क भन्ने कुरो हुँदैन, सन्तुष्टि भन्ने कुरोहरू त्यहाँ हुँदैन, जहिले पनि अशान्ति भइरहेको हुन्छ है। त्यो चाहिँ पापको रिजल्ट, परिणामहरू प्रियहरू। अनि अर्को के भन्छ भने पापको परिणाम चाहिँ अर्को के रहेछ भने हामी आशारहित जीवन जिरहेका हुन्छौँ। हामीमा आशा, होप भन्ने कुरो हुँदैन है, आशा भन्ने कुरो हुँदैन। हामी चाहिँ आशारहित जीवनहरू हामी जिरहेका हुन्छौँ है। जब मान्छेमा आशा हराउँछ नि, आशा हरायो भने चाहिँ मान्छे धेरै बाँच्न सक्दैन अरे। आशाले नै मान्छेलाई बाँच्नमा सहायता गर्छ है। आशा चाहिँ सबभन्दा ठुलो कुरो हो है। त्यही भएर यदि हामी पापमा हुन्छौँ भने हामी अशान्तिमा जिरहेका हुन्छौँ, एकअर्कालाई दोष लगाइरहेको हुन्छौँ। अर्को चाहिँ हामीमा आशा, जिउने आशा है, जीवनको आशा भन्ने कुराहरू हुँदैन। विदाउट होप है, हामी एकदमै आशाविहीन जीवनहरू जिरहेको हुन्छौँ। अनि अर्कोले के भन्छ भने हामी आत्मिकी अन्धोपनमा जिरहेका हुन्छौँ, स्पिरिचुअल ब्लाइन्डनेस भन्छ होइन। आत्मिकी अन्धोपनमा हामी जिरहेका हुन्छौँ। यो चाहिँ पापको परिणाम, रिजल्टहरू हो है। आत्मिकी अन्धोपन, हामी कहिले पनि परमेश्वरको भलाइलाई देख्न सक्दैनौँ, परमेश्वरको गुणलाई देख्न सक्दैनौँ, परमेश्वरको प्रेमलाई हामी देख्न सक्दैनौँ, परमेश्वरको सुरक्षालाई, परमेश्वरको चङ्गाइलाई हामी देख्न सकिरहेका हुँदैनौँ। किनभने हाम्रो आँखा चाहिँ, हाम्रो आत्मिक आँखा चाहिँ पापले के गरिदिएको हुन्छ? बन्द गरिदिएको हुन्छ। हामीले कहिले पनि राम्रो कुरोलाई, परमेश्वरको भलाइका कुरोलाई हामी देख्न सकिरहेको हुँदैन। हामी आत्मिक अन्धोपनमा होला, हामी सांसारिक आँखाले त सबै कुरो देखिरहेको होला हौँ, तर आत्मिक आँखाले चाहिँ हामी भलाइका कुराहरूलाई, परमेश्वरको प्रेमलाई, परमेश्वरले कति धेरै प्रेम गर्नुहुन्छ तपाईँ र मलाई, परमेश्वरले गर्नुभएको अनुग्रहलाई, परमेश्वरको कृपालाई हामी देख्न सकिरहेका हुँदैनौँ। किन हाम्रो आँखालाई, आत्मिक आँखालाई चाहिँ पापले बन्द गरिदिएको हुन्छ। हामी कम्प्लिटली के भएको हुन्छ? ब्लाइन्ड भएको हुन्छौँ। त्यसै कारणले गर्दा त्यो चाहिँ पापको परिणाम हो है। कतिचोटि हामी विभिन्न आरोपहरू लगाइरहेको हुन्छौँ नि, खोइ त मैले विश्वास गरेँ यति भयो, केही हुँदैन त होइन। असन्तुष्टि हामी पोखिरहेको हुन्छौँ। किन मेरो जीवनमा जहिले अशान्ति, किन मेरो जीवनमा जहिले फिक्री, किन म जहिले बिरामी, मेरो परिवारमा जहिले खोइ त प्रभुलाई विश्वास गर नि केही भएन त। परमेश्वरले गर्नुभएको भलाइलाई हामी देख्न सकिरहेका हुँदैनौँ। किन भन्दा हामी पापले गर्दा हाम्रो सबै त्यो बुझ्ने समर शक्तिलाई त्यसले बन्द गरिदिएको हुन्छ। हामीलाई देख्ने त्यो आँखाहरूलाई उसले बन्द गरिदिइरहेको हुन्छ। त्यसको त्यो चाहिँ पापको परिणामहरू हो। अनि पापले चाहिँ तपाईँ र मलाई परमेश्वरदेखि अलग गर्ने काम पनि गर्दछ। हालेलुया। परमेश्वरदेखि हामी अलग गर्ने काम गर्छ है। यहाँनिर हेर्नु भने यो कति सिम्पल वर्ड देखिन्छ है, तिनवटा शब्दले बनिएको, तिनवटा अक्षरले बनिएको शब्द, सानो है, हेर्दा केही पनि देखिँदैन यो, तर यसले चाहिँ तपाईँ र मलाई परमेश्वरदेखि टाढा लाने काम गर्दछ है। जसरी आदम र हब्बालाई पनि परमेश्वरको उपस्थितिदेखि टाढा लाने काम पापले गरेको थियो। त्यसै कारणले गर्दा यदि हामी पापमा जिरहेका छौँ भने हामीलाई सङ्गतिमा आउन मन पर्दैन है, आत्मिकी परिवारहरूसँग हामीलाई भेट गर्न मन दिँदैन, हामीलाई वचन पढ्न मन लाग्दैन, हामीलाई प्रार्थना गर्न मन लाग्दैन, प्रभुको गीतहरू सुन्न मन लाग्दैन, प्रभुको वचनहरू सुन्न मन लाग्दैन, चर्च त हेर्नै सुन्नै मन पर्दैन हामीलाई। किनभने त्यो पापले चाहिँ तपाईँ र मलाई परमेश्वरदेखि टाढा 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 लाने काम गर्दछ है। एउटा व्यक्तिले के भन्नुभएको छ भनेदेखिलाई, the Bible will keep you from sin or sin will keep you from Bible भन्छ है। एउटा व्यक्तिले यहाँ भन्नुभएको छ, बाइबलले चाहिँ जब तपाईँ र म परमेश्वरको वचनलाई पढ्छौँ त्यसले चाहिँ हामीलाई पाप गर्नदेखि चाहिँ बचाउँदछ है। जब परमेश्वरको वचनलाई हामी अध्ययन गर्छौँ, परमेश्वरको वचनलाई हामी मनन गर्छौँ, त्यसले चाहिँ तपाईँ र मलाई पाप गर्नदेखि बचाउँदछ। तर यदि हामी पापमा छौँ भनेदेखि चाहिँ फेरि पापले चाहिँ तपाईँ र मलाई वचन पढ्नदेखि अलग राख्दछ। The Bible will keep you from sin or sin will keep you from Bible. बाइबलले तपाईँलाई पापबाट बचाउँछ या पापले तपाईँलाई बाइबल पढ्नबाट बचाउँछ है। यदि हामी पापमा छौँ भने पापले चाहिँ हामीलाई बाइबल पढ्न, प्रभुको धर्मशास्त्रलाई अध्ययन गर्न, परमेश्वरको वचनलाई सुन्न, उहाँको आज्ञालाई पालन गर्न हामीलाई के गर्छ? दिँदैन, त्यसले मनै दिँदैन। तर यदि हामी परमेश्वरको वचनलाई सुन्छौँ, परमेश्वरको वचनलाई पढ्छौँ भने त्यसले फेरि हामीलाई पाप गर्नबाट जोगाइरहेको हुन्छ। त्यसै कारणले गर्दा त यूहन्ना के अरे भजन सङ्ग्रह 119 को 9 11ले होला सायद है, तपाईँको विरोधमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु भन्छ। 9 कि 11 है त है, तपाईँको विरोधमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा सुरक्षित राखेको छु भनेको छ।
जब हामीले परमेश्वरको वचनलाई हाम्रो हृदयमा राखेका छौँ, त्यसलाई हामी मनन गरेका छौँ, त्यसलाई हामीले याद गरेका छौँ, हृदयमा राखेका छौँ भने त्यसले चाहिँ हामीलाई पाप गर्नबाट के गर्छ अरे? बचाउँदछ। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दा पापले चाहिँ तपाईँ र मलाई परमेश्वरदेखि अलग लाने काम गर्दछ। त्यसो कारण जहिले पनि हाम्रो कोसिस, प्रयास हाम्रो यही हुनुपर्छ कि हामी चाहिँ पाप गर्नबाट जहिले पनि हामी जोगिनुपर्छ है, पाप गर्नबाट जोगिनुपर्छ, किनभने त्यसले तपाईँ र मलाई परमेश्वरदेखि टाढा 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 लाने काम गरिरहेको हुन्छ। अनि अर्कोले भन्छ हामीलाई आत्मिकी मृत्युमा पुर्याउँदछ। पापले चाहिँ हामीलाई के गर्छ अरे? आत्मिकी मृत्युमा पुर्याउँदछ। शारीरिक मृत्युको कुरो गरिएको छैन, तर आत्मिकी मृत्यु। जब तपाईँ र मलाई थाहा छ, जब परमेश्वरले पहिलो मानिस आदमलाई आज्ञा दिनुभयो, यो बगैँचाको सबै रुखको फल तिमीहरूले खानु, तर बगैँचाको बिचमा भएको रुखको फल चाहिँ तिमीहरूले नखानु र नछुनु पनि। जुन दिन तिमीहरूले खान्छौ त्यही दिन तिमीहरूको के हुनेछ? मृत्यु हुनेछ। तर आदम र हव्वाले त्यो रुखको फल खाँदै गर्दा उनीहरू मरे त? मरेनन्, तर आत्मिकी जीवनमा चाहिँ उनीहरू मरे त्यहाँ है। आत्मिक शारीरिक रूपमा त उनीहरू मरेन, तर आत्मिक रूपमा मरे। किनभने आत्मिक रूपमा मर्नु भन्नु नै परमेश्वरदेखि अलग हुनु हो। त्यही भएर हामीले पाप गऱ्यौँ भने पापको रिजल्ट चाहिँ, परिणाम चाहिँ के हो भन्दा त्यसले चाहिँ तपाईँ र मलाई हामी आत्मिकी मृत्युमा हामी परिरहेको हुन्छौँ, प्रभुदेखि हामी टाढा भइरहेको हुन्छौँ। अनि अर्को चाहिँ पापको रिजल्ट चाहिँ के हो भन्दा त्यसले चाहिँ हामीलाई अनन्त दण्डमा पुर्याउँदछ है। हामीले पापको नतिजा भोलि गएर के हुन्छ भने हामी नरक कुण्डमा है, स्वर्गीयमा होइन तर नरकमा हामी पर्नु पर्दछ। त्यसै कारणले गर्दा हामीले जान्नुपर्ने कुराहरू चाहिँ पापको परिणाम चाहिँ त्यसले दोष लाउने काम गरिरहेको हुन्छ, त्यसले हामीलाई अशान्ति है, जहिले पनि हामीलाई अशान्ति दिइरहेको हुन्छ। अनि हामी आशारहित जीवन हामी जिइरहेको हुन्छौँ, हामी आत्मिक अन्धोपनमा हामी जिउँदछौँ, परमेश्वरदेखि त्यसले हामीलाई अलग गर्ने काम गरिरहेको हुन्छ, हामीलाई आत्मिक मृत्युमा त्यसले पुर्याइरहेको हुन्छ भने त्यसलाई हामी चाहिँ अनन्त दण्डमा हामीलाई पुर्याउँदछ। त्यो चाहिँ पापको रिजल्ट हो है, रिजल्ट अफ सिन भन्दछ। यदि तपाईँ र म पापमा जिइरहेको छौँ, पापमा जिउनु चाहिँ मजा आउँछ है, पापमा जिउनु चाहिँ मजा आउँछ, किनभने त्यो स्वतन्त्र जीवन हो। उडन्त पुत्रको जीवनमा हेर्ने भने जब उडन्त पुत्र आफ्नो पिताको घरमा थियो, उसको बुबाको काम, उसको बुबाको आज्ञालाई मान्नुपर्ने हुन्थ्यो उसले। ऊ एउटा अनुशासित जीवन जिउनु पर्ने हुन्थ्यो। सायद ऊ बिहानै उठ्नु पर्थ्यो होला, केही काम गर्नु पर्थ्यो होला, बुबाले जे भन्नुहुन्थ्यो त्यही मान्नु पर्थ्यो होला है। हरेक कुरो बुबाको रेखदेखमा, बुबाको कुराहरूमा, आज्ञाहरूमा ऊ जिउनु पर्ने हुन्थ्यो। तर जब ऊ बुबादेखि टाढा गयो, ऊ आफ्नो खुसीमा उसले बाँचेको छ त्यहाँ, स्वतन्त्र भएर सायद क्षणिक आनन्द उसले पायो होला त्यहाँ होइन, रमाइलो गर्यो उसले, मोज मस्ती गर्यो, खाने कुरो नि खाएको छ, नखाने कुरो नि खाएको छ, नजाने ठाउँमा नि गएकै छ। सायद हिजो बुबासँग हुँदाखेरि उसले त्यो गर्न नसक्ने काम सबै उसले गरेको छ। तर अन्तमा ऊ के भयो? ऊ चाहिँ सुँगुर चराउने काममा पुग्यो, सुँगुरको चारो खाने अवस्थामा पुगेको छ। भनेको चाहिँ ऊ नरकमै पुग्यो नि त अब त्यो त होइन र। हिजो ऊ बुबाको घरमा एउटा मलमा बसिरहेको थियो। He was living a prince life, होइन, एउटा राजकुमारको जस्तो जीवन जिरहेको थियो। उसकोमा सबै कुरो प्रशस्त थियो, तर उसको क्षणिक आनन्द उपभोग गर्ने कारणले गर्दा ऊ एउटा सुँगुरको चारो खानुपर्ने अवस्थासम्म पुग्यो। यो पनि एउटा सिनेरियो हो। जब हामी परमेश्वरको उपस्थितिमा हुन्छौँ, हामीलाई धेरै रिस्ट्रिक्सनको कुराहरू छ, यो गर्नु, बाइबलले भन्छ यो नगर, त्यो नगर, यस्तो गर, उस्तो गर। कतिचोटि हामीले त्यो मन पर्दैन, ए सेवा जानुपर्ने आइतबार उठेर होइन। अघि हामीले सुरुमा welcome गर्दाखेरि यहाँ आदि मात्रै हुनुहुन्थ्यो होइन। सेवा जानुपर्ने, 12 बजी पुग्नुपर्ने, घरेलु सेवाहरू, प्रार्थना सेवाहरू, आमा सेवाहरू, जवान सेवाहरू, कति सेवा होइन। चुरोट तान्नु नपाउने, बियर खानु नपाउने होइन, झगडा गर्नु नपाउने, दुई तिनवटा बे गर्नु नपाउने, मनपरी गर्नु नपाउने, के हो यो भन्ने पनि हुन्छ होला। तर जब हामी त्यो कुरोलाई पालन गर्छौँ, परमेश्वरको वचनले भनेअनुसार जब हामी जिउँछौँ भने त्यसले चाहिँ हामीलाई परमेश्वरको काखमा, है, अब्राहम पिताको काखमा पुर्याउने काम गर्दछ। हालेलुया। तर जब हामी त्यो मन पर्दैन, उडन्त पुत्रले जस्तो पितादेखि टाढा गएर आफ्नो मजमस्तीमा उसले आफ्नो जीवन बिताउँछ, एकछिनको क्षणिक आनन्दमा उसले जीवन बिताउँछ, अनि त्यसले चाहिँ कहाँ पुर्याउँछ? हामीलाई अनन्त दण्डमा हामीलाई पुर्याइरहेको हुन्छ। त्यस कारणले गर्दा प्रिय मण्डली, हामी होसियारी हुनुपर्छ। पापमा चाहिँ मजा आउँछ, पापमा चाहिँ यति आनन्दको कुरो छ, तर त्यसले चाहिँ तपाईँ र मलाई अनन्त दण्डमा पुर्याइरहेको हुन्छ। त्यो कुरोलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। अनि पापको चाहिँ एकदमै शक्ति धेरै छ है, पापको पनि शक्ति धेरै छ, विध्वंसकारी शक्ति भन्छ है पापको। के के रहेछ त भन्छ, पापले चाहिँ तपाईँ र मलाई अल्मल्याउने काम गर्छ। पापले चाहिँ तपाईँ र मलाई अल्मलाइदिन्छ। जब हब्बाले त्यो रुखको फल देखे, यति मिठो, हे हेर्दा हेर्दा पनि यति मिठो जस्तो यति सुन्दर उसले त्यो फललाई देखिन्। कति अरू रुखको फलहरू खाएको थिइन्, तर त्यो सबैभन्दा हेर्दा एकदमै लोभ लाग्दो, रहर लाग्दो फल देखिन्। अनि उसले के गरिन्? त्यो खाइन्। अनि हामीलाई पनि पापले चाहिँ अल्मलाउने कामहरू गर्दछ, झुक्क्याउने कामहरू गर्दछ। सबै कुरो है राम्रो राम्रो देखिन्दछ, अनि हामी त्यसलाई के गर्छौँ? उपभोग गर्न खोज्छौँ, अनि हामी पापमा फँसेको हुन्छौँ। पापले चाहिँ प्रिय मण्डली अल्मलाइरहेको हुन्छ। अहिले त संसारमा होइन अल्मलाउने थोकहरू धेरै धेरै छ संसारमा। अहिले त यो एआईको टेक्नोलोजीले विभिन्न कुरोहरू अहिले हामी होइन संसार कहाँदेखि कहाँ पुगिसक्यो। कति धेरै कुरो छ तपाईँलाई मलाई झुक्क्याउने कुरोहरू, तपाईँलाई मलाई परमेश्वरदेखि टाढा लाने कुरोहरू। त्यस कारण हामी होसियारी हुनुपर्छ, एकदमै होसियारी हुनुपर्ने हुन्छ। हिब्रू 12:1 त्यो कुरोलाई भनेको हामी पाउँदछौँ। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिरहेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झ्याउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। अल्मलाउने कुराहरू, अल्झ्याउने कुराहरू धेरै संसारमा छ प्रिय मण्डली। त्यस कारणले हामी कहिले पनि त्यसमा अल्झिनु, त्यो अल्मलाउने कुरामा हामी भुलिनु हुँदैन। परमेश्वरले तपाईँले मैले एउटा दौड राखिदिनु भएको छ, त्यसमा हामी निरन्तर अघि बढ्नुपर्छ है, निरन्तर हामी अघि बढिराख्नु पर्दछ। अनि पापले चाहिँ तपाईँले मलाई बाधा दिने कामहरू गर्दछ, हरेक कुरोमा बाधा दिने कामहरू गर्दछ है। त्यो चाहिँ पापको शक्ति हो। कतिचोटि तपाईँ र मलाई चर्च आउँ आउँ लाग्छ, तर पापले के गर्छ? हामीलाई बाधा दिन्छ, के कुरो सम्झाइदिन्छ, ओ आज त लन्ड्री जानुपर्ने, ओ आज त फल्नालाई भेट्नुपर्ने, ओ आज त्यस्तो गर्नुपर्ने, ओ आज त उस्तो गर्नुपर्ने। कोही बेला टुप्लुक्क साथी आइदिन्छ, कोही बेला टुप्लुक्क आफन्त पठाइदिन्छ, अनि हामीलाई के गर्छ? बाधा दिने काम गरिरहेको हुन्छ। कोही बेला वचन पढ्न आँट्यो, बाधा आइलाग्छ। कोही बेला प्रार्थना गर्ने आँट्यो, निन्द्राले बाधा दिन्छ। पापले चाहिँ जहिले पनि तपाईँ मलाई बाधा दिने काम, किनभने पापले चाहिँ तपाईँ मलाई परमेश्वर कहाँ जानबाट रोक्दछ। उसले परमेश्वरको उपस्थितिमा जानबाट रोक्दछ, अनि उसले विभिन्न प्रकारको कुरोहरू लिएर हामीलाई बाधा दिइरहेको हुन्छ। त्यसो पापको चाहिँ एकदमै विध्वंसकारी शक्ति चाहिँ उसले चाहिँ तपाईँ मलाई अल्मलाउने काम गर्छ, उसले चाहिँ तपाईँ मलाई बाधा दिने काम गरिरहेको छ। यदि तपाईँ र मलाई सङ्गतिमा आउन केही कुराले बाधा दिँदैछ भने तपाईँ र मैले त्यसलाई डाँटेर प्रार्थना गर्नुपर्छ, किनभने त्यो दुष्टले, पापले तपाईँ र मलाई बाधा दिइरहेको हुन्छ है। त्यो भएर हामी होसियारी हुनुपर्छ। अनि पापले चाहिँ अर्को चाहिँ तपाईँ र मलाई अशुद्ध पार्ने काम गर्दछ है, अशुद्ध, किनभने परमेश्वरले अशुद्ध कुरोलाई मन पराउनुहुन्छ। उहाँ चाहिँ शुद्ध, सिद्ध र पापरहित पवित्र परमेश्वर हुनुहुन्छ है। अनि हामीले त्यो कुरोलाई अशुद्ध पार्ने कुराहरू, अशुद्ध कुराहरू खाने कुराहरू, अशुद्ध कुरामा लाग्ने कुराहरू पापले तपाईँ र मलाई गरिरहेको हुन्छ। तपाईँले मर्कुस 6:7:20-23 पढ्न सक्नुहुन्छ। अनि अर्को हेर्ने भने पापले चाहिँ तपाईँ मलाई, तपाईँ मेरो समझलाई अन्धो पार्दछ। अघि हामीले हेऱ्यौँ पापको परिणाम चाहिँ आत्मिक अन्धोपन भनिरहेको थियो भने अब यहाँ विध्वंसकारी, पापको विध्वंसकारी शक्तिले चाहिँ के गर्दछ भने तपाईँ मेरो समझलाई अन्धो पारिदिन्छ, बुझ्ने शक्तिलाई चाहिँ अन्धो बनाइदिइरहेको छ, बन्द गरिदिइरहेको हुन्छ, बुझ्नै सकिरहेको हुँदैनौँ। कतिचोटि हामी परमेश्वरको वचनहरू सुन्छौँ तर बुझ्नै सक्दैनौँ हामी है, बुझ्न सकिरहेको हुँदैनौँ। कतिजनाले तपाईँ मलाई सङ्गतिमा हिँड्नुपर्छ भाइ, सङ्गतिमा हिँड्नुपर्छ बहिनी है, यो काम गर्नु हुँदैन, यो काम राम्रो होइन, यसले चाहिँ हामीलाई विनाशमा पुर्याउँछ, कति राम्रो राम्रो सल्लाह दिइरहेको हुन्छ, तर हामी त्यसलाई बुझ्नै सकिरहेका हुँदैनौँ। किनभने पापले चाहिँ तपाईँले मेरो समझलाई, बुझ्ने शक्तिलाई चाहिँ के गरिदिएको छ? अन्धो बनाइदिइरहेको छ, बन्द गरिदिइरहेको हुन्छ।
है। अनि हामी बुझिरहेका हुँदैनौँ। यदि तपाईँ र मैले प्रभुको वचन पढिरहेका छौँ, प्रभुको वचन सुन्दैछ तर बुझ्न सकेको छैन भने हामीले प्रार्थना गर्नुपर्छ, प्रभु यो मलाई मेरो समझलाई अन्धो पारिदिने, समझलाई अबुझ बनाइदिने यो पापलाई चाहिँ तपाईँले धोइदिनुहोस्, ताकि तपाईँको वचनलाई म बुझ्न सकौँ। हालेलुया। अनि अर्को हेर्ने भने परमेश्वरको क्रोधलाई जगाउँदछ है। परमेश्वरको क्रोधलाई जगाउने काम चाहिँ गरिरहेको हुन्छ है। तपाईँले हिब्रू 10:26 र 27 त्यो कुरो पाउनुहुन्छ। परमेश्वरको क्रोधलाई, परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर कृपाले भरिपूर्ण हुनुहुन्छ, तर परमेश्वरले पापलाई चाहिँ घृणा गर्नुहुन्छ। पापीलाई प्रेम गर्नुहुन्छ तर पापलाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ। तर यदि हामी पापमै रहिरहौँ भने चाहिँ परमेश्वर तपाईँहरूमध्येदेखि क्रोधित पनि हुनुहुन्छ है। जहिले पनि हामी पापमै रमाइरह्यौँ भनेदेखिलाई। त्यस कारणले अर्को चाहिँ दोष लगाउँछ, पापले दोष लगाउने काम याकूब 5:12 तपाईँले त्यो कुरोलाई पाउनुहुन्छ। अनि अर्कोले भन्छ आत्मिकी मृत्यु गराउँछ है। आत्मिकी मृत्यु, अघिको कुरा नै दोहोरिएको छ कति ठाउँ, आत्मिकी मृत्यु पनि पापले गराइरहेको हुन्छ। अनि अर्को चाहिँ पापले चाहिँ तपाईँ र मलाई भ्रष्ट पार्दछ है। भ्रष्टाचारीहरू भन्छ नि होइन, देशमा नेपाल पनि अहिले एकदमै भ्रष्ट देशहरूमा गनिन्छ होइन, धेरै भ्रष्ट कामहरू गरेको हुन्छ भ्रष्टाचारीहरू होइन। अनि आज त्यसले तपाईँ र मलाई पापले पनि भ्रष्ट पार्ने काम गरिरहेको हुन्छ। अनि पापले चाहिँ तपाईँ र मलाई दासत्वमा पनि पार्दछ है। पापले चाहिँ तपाईँ र मलाई दासत्वमा पारिरहेको हुन्छ, बन्धनमा पारिरहेको हुन्छ, अल्झाउने कामहरू गरिरहेको हुन्छ प्रिय मण्डली। त्यसै कारणले गर्दा पापको चाहिँ यो विध्वंसकारी शक्ति हो, त्यसले अल्मलाउने काम गर्छ, तपाईँ र मलाई बाधा दिने काम गर्छ, तपाईँ र मलाई अशुद्ध पार्दछ, तपाईँ मेरो समाजलाई अन्ध पार्दछ, परमेश्वरको क्रोधलाई जगाइरहेको हुन्छ, एकअर्कालाई दोष लगाउने काम गरिरहेको हुन्छ, तपाईँ र मलाई आत्मिकी मृत्यु, तपाईँ मेरो आत्मिक मृत्यु गराइरहेको हुन्छ, तपाईँ मलाई भ्रष्ट पारिरहेको हुन्छ र तपाईँ मलाई दासत्वमा पापले पारिरहेको हुन्छ। त्यस कारणले हामी पाप चाहिँ एकदमै विध्वंसकारी हो प्रिय। अनि अर्कोले भन्छ पाप किन भयानक छ त? किन पाप चाहिँ एकदमै भयानक छ भन्दा चाहिँ पापले चाहिँ मानिसलाई दुखी बनाउने काम गर्दछ। तपाईँले उत्पत्ति 6:5, 6, 7 पढ्नु भने त्यो कुरोहरू पाउनुहुन्छ। म पढ्छु है त। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। यसकारण परमेश्वरले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, के मानिस, के घस्रने जन्तु, के आकाशका पन्छी सबैलाई, किनभने ती बनाइएकोमा मलाई दुःख लागेको छ। यहाँनिर हेर्नुहोस् त, उत्पत्ति 1मा परमेश्वरले सृष्टि गर्नुभयो। उत्पत्ति 6 अध्यायमा आइसक्दा संसारमा यति धेरै पाप भरियो, यति धेरै पापी मानिसहरू भए है। अनि 6 पदमा आइसक्दा परमेश्वरले चाहिँ पृथ्वीलाई नष्ट गर्ने योजना गर्नुभयो। यहाँनिर भनेको छ परमेश्वर चाहिँ मानिसको दुष्टता देखेर, मानिसको खराबी देखेर, मानिसको पाप देखेर चाहिँ परमेश्वर साह्रै दुखित हुनुभयो भन्दछ। किन यति धेरै पाप संसारमा फैलिएर गयो कति छोटो समय अवधिमै। अनि परमप्रभुले सबैलाई, मानिसलाई मात्र होइन तर घस्रने जन्तुहरू, आकाशमा उड्ने सबै पन्छीहरूलाई चाहिँ बनाएकोमा चाहिँ उहाँ चाहिँ दुखित हुनुभयो भनेर उत्पत्ति 6:5-7 हामी पाउँदछौँ। अनि पाप चाहिँ यति धेरै भयानक छ। पाप चाहिँ साधारण होइन। कतिचोटि चाहिँ हामी पापलाई चाहिँ साधारण रूपमा हेरिरहेका हुन्छौँ, तर पाप चाहिँ अति नै भयानक छ। पापले चाहिँ मानिसलाई दुखी बनाउँदछ है। अनि पापले चाहिँ परमेश्वरको ज्योतिको राज्य खडा गर्ने काममा बाधा दिँदछ। पापले चाहिँ परमेश्वरको राज्य खडा गर्ने काममा चाहिँ बाधा दिइरहेको हुन्छ। यहाँनिर हेर्ने हो भने परमेश्वरले चाहिँ नष्ट गर्ने सम्म स्थितिमा पुग्नुभयो र नुहाको समयमा उहाँले पृथ्वीलाई नष्ट पनि गर्नुभयो। तर परमेश्वरले त यति चाँडो नष्ट गर्ने उहाँको योजना सायद थिएन होला, तर पाप बढेको कारणले गर्दा परमेश्वरको राज्यको काममा पनि त्यहाँ के भएको छ, बाधा पुगेको छ है। अनि आज कतिचोटि तपाईँ र मैले जानी नजानी गरेको पापको कारणले गर्दा कतिचोटि हाम्रो परिवारमा आउने आशिषहरूमा बाधा पुगिरहेको हुन्छ, परमेश्वरको कामहरूमा बाधा पुगिरहेको हुन्छ, मण्डलीको कामहरूमा कतिचोटि बाधा पुगिरहेको हुन्छ। अनि पापले चाहिँ अन्धकारको राज्यलाई चाहिँ जहिले पनि समर्थन गरिरहेको हुन्छ। परमेश्वरको राज्यलाई होइन, तर अन्धकारको कामलाई, दुष्टताको कामलाई चाहिँ समर्थन गरिरहेको हुन्छ है पापले चाहिँ। जसरी उज्यालो र अँध्यारोको के हुँदैन, सहभागी हुँदैन। उज्यालो आइसक्दा अँध्यारो भाग्छ है, उनीहरू एक ठाउँमा सँगै बस्न सक्दैनन्, उज्यालो र अँध्यारो। र परमेश्वरको राज्य र दुष्टको राज्य सँगै हुँदैन। तर पापले चाहिँ जहिले पनि दुष्टको राज्यलाई, अन्धकारको राज्यलाई चाहिँ जहिले पनि समर्थन गर्दछ। दुष्टको राज्यमा चाहिँ ऊ समर्थन गर्दछ, तर परमेश्वरको राज्यमा, परमेश्वरको राज्य खडा गर्ने कामहरूमा चाहिँ जहिले पनि बाधा, समस्या पुर्याइरहेको हुन्छ। अनि पापकै कारणले चाहिँ येशू ख्रिस्ट पनि क्रुसमा मर्नु पर्यो, पापकै कारणले गर्दा। अघि नै मैले भनेको थिएँ होइन, हेर्दा सानो शब्द, छोटो शब्द देखिन्छ, तर यही कारणले, यही पापको कारणले गर्दा परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु पर्यो र येशू ख्रिस्ट कलवरी क्रुसमा मर्नु पर्यो। यही पापको कारणले गर्दा हो। किनभने मानिस जातिले पाप गरेको कारणले गर्दा, मानिस जाति चाहिँ परमेश्वरदेखि अलग भएको कारणले गर्दा, मानिस जाति चाहिँ भ्रष्ट भएको कारणले गर्दा, अनि यो पापले चाहिँ परमेश्वरको राज्यलाई स्थापित गर्न बाधा पुगेको कारणले गर्दा येशू ख्रिस्ट कलवरी क्रुसमा चढ्नु पर्यो, येशू ख्रिस्ट कलवरी क्रुसमा मर्नु पर्यो। अनि पापको कारणले गर्दा येशूको बहुमूल्य रगत पनि बगाउनु पर्यो है। यही पापको कारणले गर्दा उहाँले आफ्नो बहुमूल्य रगतलाई उहाँले बगाउनु पर्यो त कलवरी क्रुसमा। अनि यो पापले चाहिँ मित्र वा साथीलाई पनि नराम्रो प्रभावहरू पारिरहेको हुन्छ। यदि एउटा पापी मानिससँग तपाईँ र मैले सङ्गत धेरै गऱ्यौँ भने हाम्रो पनि सोच विचार उसकै जस्तो हुनसक्छ है। किनभने तपाईँ र मैले हेर्ने भने चुरोट खाने मान्छेले उसको साथीलाई पनि कर लाउँछ, एक ताना न हौ। जाँडक्सी खाने मानिसले कर लाउँछ, किनी किनी दिन्छ है, कर लगाइरहेको हुन्छ। अनि के गर्छौँ, साथीको कुरो टार्न अनुसार हामी खाइरहेको हुन्छौँ होइन। किनभने पापले चाहिँ उसको साथी हो चाहे मित्रलाई पनि त्यही प्रभाव पारिरहेको हुन्छ है। अनि पापले चाहिँ धर्मी जनहरूलाई, परमेश्वरलाई प्रेम गर्ने हामी मानिसहरूलाई चाहिँ जहिले पनि त्यसले हानि गर्न खोज्छ, जहिले पनि तपाईँले मलाई नोक्सानी पुर्याउन खोज्छ, त्यसले तपाईँले मलाई परीक्षामा पार्न खोज्छ पापले, तपाईँले मलाई पनि परमेश्वरदेखि टाढा गर्न उसले खोज्दछ है। जहिले पनि हामी धर्मी जनहरूलाई, हामी पवित्र जनहरूलाई, परमेश्वरलाई प्रेम गर्ने जनहरूलाई चाहिँ त्यसले जहिले पनि हानि पुर्याइरहेको हुन्छ। त्यसै कारणले गर्दा पाप चाहिँ एकदमै भयानक छ। अनि त्यही भएर हामीले पापलाई चाहिँ एकदमै साधारण रूपले लिनु हुँदैन र पापसँग हामी खेल्नु पनि हुँदैन है। यदि हामी पापसँग खेल्यौँ भनेदेखिलाई त्यसले तपाईँ र मलाई डुबाउन सक्दछ। त्यही भएर हामी जहिले पनि पापदेखि चाहिँ अलगै रहनु पर्दछ। हालेलुया। पापदेखि चाहिँ जहिले पनि अलग हामी रहनु पर्दछ। अनि प्रत्येक मानिसहरू चाहिँ सुन्नुहोस् है, प्रत्येक मानिसहरू, हामी तपाईँहरूमा प्रत्येक मानिसहरू चाहिँ आफ्नो पापको निम्ति आफै नै जिम्मेवारी हुनुपर्छ। छोराछोरीको पापको जिम्मेवारी आमा बाबा हुँदैनौँ हामी। आमा बाबुको पापको जिम्मेवारी छोराछोरी हुँदैन। श्रीमानको पापको जिम्मेवारी श्रीमती हुँदैन। श्रीमतीको पापको जिम्मेवारी श्रीमान हुँदैन। मण्डलीको विश्वासीको पापको जिम्मेवारी पास्टर हुँदैन। पास्टरको पापको जिम्मेवारी मण्डली हुँदैन। आफ्नो पापको जिम्मेवारी आफै नै हुनुपर्छ है। हामी प्रत्येक व्यक्ति आफ्नो पापको निम्ति आफै जिम्मेवारी हुनुपर्दछ। कसैले पनि जिम्मेवारी लिँदैन है। किनभने रोमी 3:23 भन्छ हामी सबैले पाप गरेका छौँ है। रोमी 3:23 भन्छ सबैजनाले चाहिँ के गरेका छन् अरे? पाप गरेका छन् अनि परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भन्छ। परमेश्वरको उपस्थितिमा पुग्नबाट चाहिँ मानिसहरू चुकेका छन्। अनि हामी सबैले चाहिँ हामीले परमेश्वरलाई सबैभन्दा अधिक प्रेम गर्नुभन्दा आफ्नै स्वार्थपूर्ति गर्ने कुरा चुनेका छौँ। अब मानिसहरू चाहिँ आज कस्तो भएका छन् भने परमेश्वरलाई सबैभन्दा धेरै प्रेम गर्नुको सट्टा चाहिँ आफ्नै स्वार्थपूर्ति गर्ने कामहरू मात्रै मानिसहरूले चुनिरहेका छन्। परमेश्वरलाई म कसरी महिमा चढाउने, परमेश्वरलाई अझै धेरै प्रेम म कसरी गर्ने, परमेश्वरलाई अझै मेरो जीवनबाट कसरी मैले आराधना चढाउने, परमेश्वरलाई अझै कसरी मैले मेरो जीवनबाट महिमा दिने, प्रशंसा दिने, खुसी पार्ने भन्दा पनि हामी आफ्नै स्वार्थ पूर्ति गर्न, आफ्नै चाहना, इच्छा, योजनाहरू पुरा गर्ने कुराहरू नै हामी छानिरहेका छौँ। आज मान्छेहरू आफ्नै स्वार्थमा जिरहेका हुन्छन् है, परमेश्वरको मतलब छैन है, परमेश्वर मेरो जीवनबाट खुसी हुँदै हुनुहुन्छ कि दुखी हुँदै हुनुहुन्छ मतलबै छैन, परमेश्वरको गन्ती नै छैन। हामी आफ्नो तालमा, आफ्नो स्वार्थमा मान्छेहरू जिरहेका छन्। याकुब 1:14 र 15 तपाईँले त्यहाँ हेर्नु भयो भने पाउनुहुन्छ। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँदछ। हेर्नुहोस् त, मानिसहरू चाहिँ आफ्नै खराब इच्छाद्वारा चाहिँ के भइरहेका छन्, लोभिएर परीक्षामा परिरहेको हुन्छन्। आज हामी धेरै त्यो कुरोमा लोभिरहेका छौँ। आज हेर्ने भने युएसमा धेरै हाम्रो नेपालीहरू पनि डिपोर्टेसनमा परिरहेका छन्, होइन, डिपोर्ट हुने क्रममा छन् हाम्रो भुटनिसहरू। यहाँ तपाईँले न्युज हेर्दै हुनुहुन्छ होला। किन उनीहरू आफ्नै स्वार्थमा जिए, यो देशको नियम कानुनलाई पालन गरेनन्। हिजो 18-20 वर्ष रेफ्युजी क्याम्पको दुःखलाई बिर्से उनीहरूले, यहाँ आफ्नै खुसीमा उनीहरूले जीवन जिए है। जाँड रक्सी खाएर गाडी कुदाएकै छ है, लाइसेन्स एक्सपायर भयो गाडी कुदाएर एक्सिडेन्ट गरिदिएको छ है, डोमेस्टिक भोइलेन्स, श्रीमतीलाई कुटेर झेल परेको छ, श्रीमानलाई कुटेर झेल परेको छ, विभिन्न नराम्रो काम, ड्रग्सहरू खाएको छ। आफ्नै स्वार्थमा, उनीहरूकै स्वार्थपूर्तिमा जीवन बिताएको कारणले गर्दा अहिले उनीहरू नै आफै नै के परेका छन्, परीक्षामा परेका छन्, परिवारहरू दुःखमा परिरहेका छन्। अनि प्रियहरू, पाप गर्नु चाहिँ मजा आउँछ है, पाप गर्नु एकदमै मजा हुन्छ, तर त्यसको परिणाम चाहिँ दुःखदायी हुँदछ है। त्यसै कारण यो वचनले भन्छ, आज हामी मानिस जातिहरू चाहिँ परमेश्वरको इच्छालाई नबुझेर, परमेश्वरलाई प्रेम गर्नुको साटा, परमेश्वरलाई प्रशंसा र आराधना गर्नुको साटा, परमेश्वरलाई अझै हाम्रो जीवनबाट उचाल्नुको साटा चाहिँ आफ्नै इच्छा पुरा गर्न, आफ्नै स्वार्थ पुरा गर्न चाहिँ मानिसहरू लागिरहेका छन्। अनि त्यो कारणले गर्दा उनीहरू के गरिरहेका छन्, पापमा, परीक्षामा परिरहेका छन्, दुःखमा परिरहेका छन् प्रिय मण्डली। अनि मानिस जातिले चाहिँ परमेश्वरले दिनुभएको हाम्रो योग्यताहरूलाई चाहिँ है, परमेश्वरले तपाईँ र मलाई विभिन्न योग्यताहरूले, गिफ्टहरूले, वरदानहरूले, दान वरदानले प्रभुले तपाईँ र मलाई भर्नु भएको छ। तर हामीले चाहिँ ती सबै कुरोलाई चाहिँ है, हाम्रो मूर्खताले चाहिँ मूर्खतापूर्वक प्रयोग गरिरहेका छौँ। परमेश्वरले दिनुभएको त्यो योग्यताहरूलाई, परमेश्वरले दिनुभएको दान वरदानहरूलाई चाहिँ परमेश्वरलाई आदर गर्नको साटो, परमेश्वरलाई महिमा गर्नको साटो, परमेश्वरको राज्य वृद्धि गर्नको साटो, परमेश्वरमा जिउँदो साक्षी हुनको साटो चाहिँ आफ्नै मूर्खता कुराहरूमा, आफ्नै इच्छाका कुराहरूमा, आफ्नै चाहनाका कुराहरूमा हामी के गरिरहेका छौँ, प्रयोग गरिरहेका छौँ। त्यसै कारणले गर्दा हामी एकदमै होसियारी हुनुपर्छ। किनभने अघि नै मैले भने, हामी प्रत्येक मानिसले, प्रत्येक व्यक्तिले चाहिँ आफ्नो पापको है, पापको निम्ति आफै नै जिम्मेवारी हुनुपर्छ। हामी होसियारी हौँ कि आज तपाईँ र मैले परमेश्वरलाई हाम्रो जीवनबाट महिमा पुगिरहेको छ कि हाम्रै स्वार्थपूर्तिमा हामी जिरहेका छौँ, के परमेश्वरले दिनुभएको दान वरदानलाई, परमेश्वरले दिनुभएको त्यो योग्यतालाई हामीले परमेश्वरको महिमामा प्रयोग गरिरहेका छौँ कि ती आफ्नै मूर्खतापूर्वक कामहरूमा हामी प्रयोग गरिरहेका छौँ, त्यो हामी आफैले जाँच्नु पर्दछ। यीशु ख्रीष्ट चाहिँ तपाईँ र मेरो पापको कारणले नै उहाँ मर्नुभयो। मानिस जातिको पापको कारणले गर्दा नै येशू ख्रीष्ट चाहिँ कालवरी क्रुसमा उहाँ मर्नु भएको छ। हाम्रो पापको दोष, हाम्रो परिणाम र शक्तिबाट चाहिँ हामी बच्न सकौँ भनेर चाहिँ उहाँले आफैलाई चाहिँ क्रुसमा बलिदान दिनुभयो। हालेलुया। तपाईँ र मेरो पापको दोष मेटाउनको निम्ति है, पापको परिणामबाट तपाईँ र मलाई छुटकारा दिनको निम्ति, पापको शक्तिबाट बचाउनको निम्ति चाहिँ येशू ख्रीष्ट चाहिँ कलवरी क्रुसमा बलिदान भइसक्नु भएको छ। अब फेरि उहाँ बलिदान हुनुहुन्न, उहाँ एकैचोटि मरिसक्नु भएको छ। रोमी 5:8 भन्छ, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हालेलुया। हामी पापी छँदै, हामी पापमा हुँदै नै येशू ख्रीष्ट मरिसक्नु भएको छ। उहाँले हामीलाई पापको सबै ज्यालाहरू तिर्दिसक्नु भएको छ। पापको दागलाई, दोषलाई उहाँले मेटाइदिइसक्नु भएको छ। पापको परिणामहरू उहाँले मेटाइदिइसक्नु भएको छ। पापको शक्तिहरूबाट तपाईँ र मलाई बचाउनको निम्ति उहाँ कलवरी क्रुसमा मर्नु भएको छ। त्यसै कारणले गर्दा हामी अति नै होसियारी हुनुपर्दछ। ख्रीष्ट त एकचोटि मरिसक्नु भएको छ।
अनि पापको साधारण भाषामा चाहिँ पापलाई चाहिँ के पनि भन्दो रहेछ भने पाप परमेश्वरलाई मन नपर्ने कामहरू गर्नु पनि पाप रहेछ है। यदि प्रिय मण्डली परमेश्वरलाई मन नपर्ने काम तपाईँ मैले गरिरहेका छौँ, कतिचोटि हामी मानिसलाई मन नपर्ने काम गरिरहेका हुन्छौँ, मानिसलाई मन नपर्ने शब्दहरू बोलिरहेका हुन्छौँ, तर यदि हामीले परमेश्वरलाई मन नपर्ने कामहरू गरिरहेका छौँ भने पनि हामी जान्नुपर्छ हामीले चाहिँ पाप गरिरहेका हुन्छौँ। यदि हामीले परमेश्वरको वचनलाई उल्लङ्घन गरिरहेका छौँ, पल पलमा परमेश्वरको वचनलाई उल्लङ्घन गरिरहेका छौँ है, कसै कसैको बानी भए चाहिँ एक ठाउँमा भेला हुन नछोड भन्छौँ, हामी भेला हुँदैनौँ, उल्लङ्घन गरिरहेका हुन्छौँ। तिम्रो भाइको कुनै दोष छन् क्षमा माग भनिएको छ, हामी क्षमा मागिरहेको हुँदैनौँ है। विभिन्न पाप परमेश्वरको वचनलाई हामीले उल्लङ्घन गरिरहेका हुन्छौँ, परमेश्वरको वचनलाई हामीले मध्यनजर गरिरहेको हुँदैनौँ। प्रिय, त्यो पनि पाप हामीले गरिरहेको हुन्छौँ। यदि हामी आफैलाई मात्र माया गर्छौँ है र खराबीमा लागिरहन्छौँ भने त्यो पाप। हामी आफैलाई मात्रै प्रेम गर्छौँ र खराबी कुराहरूमा, नराम्रो कुरामा हामी लागिरहन्छौँ भने पनि हामीले पाप गरिरहेको हुन्छौँ। र परमेश्वरले गर भनेको नगर्नु पनि पाप हो है। परमेश्वरले जे गर भन्नुभएको छ त्यो गर्दैनौँ र जे नगर भनेको छ त्यो गर्छौँ भने पनि पाप गरिरहेको हुन्छौँ। र हामी आफैले आफैलाई जाँचौँ, परमेश्वरले उहाँको वचनदेखि यो नगर है भनेको कुरो गरिरहेका छौँ र यो गर है भनेको कुरो गरेको छैनौँ भने पनि हामीले पाप गरिरहेको हुन्छौँ। त्यस कारण हामी होसियारी हुनुपर्छ। अब कसरी थाहा पाउने त परमेश्वरले के गर भन्नुभएको छ, परमेश्वरले के नगर गर्नु भन्नुभएको छ भनेर चाहिँ अब हामीले परमेश्वरको वचनलाई नै पढ्नुपर्ने हुन्छ। हालेलुया। यदि हामी परमेश्वरको वचनलाई पढेनौँ भनेदेखिलाई त हामीलाई थाहै हुँदैन है। परमेश्वरको वचनलाई हामीले पढ्नुपर्ने हुँदछ। अनि यो पाप हो भन्ने कुरो थाहा छ हामीलाई, तर हामी चाहिँ त्यही कुरो गरिरहन्छौँ, निरन्तर गरिरहन्छौँ भने पनि हामीले पाप गरिरहेको हुन्छौँ है। जानी जानी पनि खराब कुराहरूमा हामी निरन्तर लागिरहन्छौँ भने पनि त्यो पाप हो। त्यस कारणले गर्दा यदि तपाईँलाई थाहा छ यो चाहिँ पाप कुरो हो, परमेश्वरले यो कुरालाई मन पराउनु हुन्न भन्ने कुरो तपाईँलाई थाहा छ, तर पनि तपाईँ गरिरहनुहुन्छ भने तपाईँ मैले पाप गरिरहेको हुन्छौँ। अनि हामी चाहिँ जोगिनु, त्यहाँबाट हट्नु, त्यहाँबाट निक्लिनु अति नै आवश्यक हुन्छ। जसरी उडन्त पुत्रले जब त्यो सुँगुरको चारो खानै आँटेको थियो तब उसको होस खुल्यो, चेत खुल्यो। अघि नै वचन भन्छ नि, परिणाम चाहिँ के हुँदो रहेछ भने पापले चाहिँ हाम्रो समाजलाई के गरिदिन्छ, अन्ध बनाइदिँदो रहेछ। हाम्रो बुझ्ने शक्तिलाई उसले बन्द गरिदिएको हुन्छ। अनि त्यो उडन्त पुत्रको पनि बुझ्ने शक्तिलाई के गरिदिएको थियो, त्यो पापले चाहिँ बन्द गरिदिएको थियो। तर जब चारो खानै आँट्ने बेला उसको समझ खुलिएको छ त्यहाँ, अनि तब उसले के सम्झिन्छ, ओहो मेरो बुबाको घरमा त कति धेरै नोकर चाकर छन्, उनीहरूले त कति राम्रो राम्रो कुरो खान पाइरहेको छन् है, म बरु मेरो बुबाको घरमा जान्छु, यो चारो खानुभन्दा त, यो सुँगुरको गोठालो गर्नुभन्दा म मेरो बुबाको घरमा जान्छु, मेरो बुबाले मलाई छोराकै रूपमा राख्नु परेन, तर एउटा नोकरहरूमध्ये एउटा भएर बरु म सेवा गर्छु भनेर ऊ फर्किएको छ है। यदि हामी पनि जानी जानी पापमा, खराब कुरामा लागिरह्यौँ भनेदेखिलाई चाहिँ हामी पाप गरेको छ। हाम्रो समाजलाई खोलिनु अति नै आवश्यकता हुन्छ। अनि यदि प्रिय मण्डली, यदि हामी जानी नजानी पाप गरिरहेको छौँ, परमेश्वरको विरुद्धको काम गरिरहेको छौँ भनेदेखिलाई हामी फर्किनु अति नै आवश्यकता छ। जसै त्यो उडन्त पुत्र फर्कियो र जब ऊ घर गयो, उसले त सोचेको थियो म एउटा नोकरहरूमध्ये म एउटा हुन्छु भनेको थियो, तर बुबाले उसलाई नोकरको रूपमा राख्नुभयो भएन। तर छोरा परैबाट आउँदा बुबा दगुडेर गएर छोरालाई अङ्कमाल गर्नुभयो है, औँठी लगाइदिनु, मिलाप है, औँठी लगाइदिनु भयो, जुत्ताहरू लगाइ, नयाँ नयाँ लुगाहरू वस्त्रहरू लगाइदिनु भयो र एकदमै ठुलो त्यहाँ के गर्नुभयो, पार्टी है, पार्टी खुसियाली त्यहाँ मनाउनु भयो बुबाले है, अङ्कमाल गरेर मै खानुभएको कुरो पाउँछौँ। अनि प्रिय मण्डली, यदि हामीले जानी नजानी पाप गरिरहेका छौँ, परमेश्वरले नगर भनेको कुरो गरिरहेका छौँ, परमेश्वरले गर भनेको कुरो गरेको छ, नगर भनेको कुरो गरिरहेका छौँ भनेदेखिलाई हामी पनि फर्कनु अति नै आवश्यकता छ। किन हाम्रो पिता आफ्नो अङ्गालो है खोलेर हामीलाई स्वागत गर्न पर्खिराख्नु भएको छ। तर यदि हामी अटेरी भयौँ, पापमा नै जिरह्यौँ है, त्यहीँ रमाइरह्यौँ भने चाहिँ उडन्त पुत्र जस्तो हामी पनि त्यो सुँगुरको खोरमा पुगे जस्तै नरकमा परमेश्वरदेखि टाढा अनन्त दण्ड हामीले भोग्नुपर्ने हुन्छ। किनभने पाप, परमेश्वरले पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ तर पापलाई चाहिँ घृणा गर्नुहुन्छ। तर यदि त्यो पापी पश्चाताप गरेर परमेश्वर कहाँ फर्क्यो भनेदेखिलाई परमेश्वरले उसलाई आफ्नो सन्तान उहाँले तुल्याउनुहुन्छ। दाउदको जीवनमा पनि हेर्ने भने दाउदले कति धेरै पाप गर्यो, उसले व्यभिचार गर्यो, मान्छेको होइन षड्यन्त्रपूर्वक हत्याहरू गर्यो। तर किन परमेश्वरले दाउदलाई मेरो हृदयको व्यक्ति भन्नुभयो भन्दा पाप गरेर ऊ परमेश्वरतिर टाढा भागेन। तर जब उसले पाप गर्यो, उसलाई रियलाइज भयो, ऊ परमेश्वरतिर दगुडेर गएको छ, पश्चाताप गरेको छ परमेश्वरमा, अनि परमेश्वरले उसलाई क्षमा गर्नुभएको छ। हालेलुया। तर कतिचोटि चाहिँ हामीले पाप गरेको महसुस गर्दै गर्दा हामी मण्डलीदेखि पनि टाढा हुन्छौँ र परमेश्वरदेखि नै हामी टाढा भइरहेको हुन्छौँ। तर यदि तपाईँ र मैले, ओहो मैले चाहिँ यो पाप गरेँ, परमेश्वर नगर भन्नुभयो त मैले गरेँ भनेर हामीले महसुस गर्दा जब हामी परमेश्वर कहाँ जान्छौँ, परमेश्वरको चरणमा जान्छौँ र उहाँमा साँचो हृदयले हामीले क्षमा माग्यौँ भने परमेश्वरले तपाईँ र मलाई क्षमा गर्नुहुन्छ र फेरि रिस्टोर गर्नुहुन्छ। हालेलुया। तर यदि पापले गर्दा हामी परमेश्वरदेखि भाग्यौँ, टाढा गयौँ भने चाहिँ हामी पतनमा पर्छौँ, विनाश हुन्छ हाम्रो है। परमेश्वरदेखि हामी सदाको लागि अलग हुँदछौँ। तर परमेश्वरको चाहना चाहिँ हामी उहाँमा फर्केको प्रभु चाहनुहुन्छ। हालेलुया। उहाँमा फर्केको, उहाँमा शरण परेको, उहाँमा भर परेको, उहाँलाई प्रशंसा गरेको नै परमप्रभु चाहनुहुन्छ। एउटा व्यक्तिले यसो भन्नुभएको छ, one leak will sink a ship and one ship will destroy a sinner. एउटा जहाज, पानी जहाजलाई हेर्नु भने पानीले घेरिएको, चारैतिर त्यो जहाजको के भएको छ, पानीले घेरिएको हुन्छ, हो कि होइन भन्नुहोस् त? एउटा जहाज के गर्छ, समुद्रमा पानी माथि ऊ के गर्छ, बग्दछ। तर त्यो जहाजलाई चाहिँ सानो दुलो परेको छ र त्यो पानी चाहिँ त्यो जहाजभित्र पस्यो भने चाहिँ के हुन्छ, त्यो जहाज डुब्दछ। त्यो जहाज चारैतिर पानीले घेरिए तापनि त्यो जहाजलाई कुनै पनि असर हुँदैन जबसम्म त्यो जहाज दुलो परेको हुँदैन। तर यदि त्यहाँ सानो दुलो परेको छ त्यो जहाजमा भने त्यो पानी चाहिँ त्यो जहाजभित्र पस्यो भने चाहिँ त्यो जहाज डुब्न सक्छ। आज संसार पनि पापै पापले भरिएको छ, पापले भरिएको छ है, दुष्टताले संसार भरिएको छ। यही दुष्टताले भरिएको संसारमा, पापले भरिएको संसार तपाईँ र म छौँ। तर यदि त्यो पाप कुरो चाहिँ तपाईँ र मेरो भित्र पस्यो भने चाहिँ त्यसले हाम्रो पतन गर्दछ। जसरी त्यो पानी जहाजभित्र पस्यो भने चाहिँ त्यो जहाज के गर्दछ, डुब्न थाल्दछ। तर जबसम्म त्यो जहाज सुरक्षित छ, दुलो परेको छैन, कुनै पनि प्वाल परेको छैन त्यहाँ भने पानी जति नै भए तापनि त्यो जहाजलाई कुनै पनि असर गर्दैन। ऊ त्यहाँ रमाएर ऊ बगेर आफ्नो डेस्टिनेसनमा, उसको आफ्नो लक्ष्यमा पुग्दछ। तर दुलो चाहिँ परिदियो भने के हुन्छ अरे, त्यो जहाज डुब्न सक्दछ। त्यसै कारणले गर्दा एउटा चुहावटले होइन, एउटा चुहावटले एउटा जहाजलाई डुबाउँछ, तर एउटा अनि त्यसरी नै एउटा पापले पनि एउटा मानिसलाई चाहिँ नष्ट गर्दछ है। तपाईँ र म भनेपछि सानोभन्दा सानो पाप हामीले कतै लुकाएर राखेको छ भने त्यसले तपाईँ र मलाई नष्ट गर्दछ। त्यस कारणले गर्दा यदि काहीँ कतै कुनै पनि पाप तपाईँ र मेरो जीवनमा छ, यदि हामीले कसैलाई क्षमा दिन सकेका छैनौँ, कतै लुकाएर राखेको पाप छ जुन चाहिँ हामी परमेश्वरकोमा गएर हामीले क्षमा माग्न सकेको छैनौँ भने चाहिँ हामीले परमेश्वरको चरणमा गएर क्षमा माग्नुपर्छ। हाम्रो परमेश्वर अति नै प्रेमिलो, दयालु, अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई क्षमा दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि उहाँले निश्चय नै तपाईँ र मलाई क्षमा गर्नुहुन्छ। त्यसरी नै दाउदलाई जस्तो मेरो हृदयको मानिस, हृदयको पुत्र भन्नुहुन्छ। मैले अघि नै भने दाउदले पनि धेरै पाप गरेको छ, तर ऊ कहिले पनि परमेश्वरदेखि भागेन। तर उसले पाप गर्दा गर्दा जब उसलाई रियलाइज भयो, ऊ परमेश्वरको चरणमा घुँडामा गएको छ, रुँदै विलाप गर्दै परमेश्वर क्षमा मागेको छ र परमेश्वरले उसलाई क्षमा गर्नुभएको छ। जस्तै उडन्त पुत्र पनि जब उसले होस खोलेर आफ्नो घरमा फर्केर गयो र बुबाको खुट्टामा पगेर उसले क्षमा माग्यो, मलाई छोरा होइन बुबा, मलाई छोरा होइन तर एउटा नोकर बनाउनुहोस् भनेर जब ऊ आफैलाई नम्र बनायो तब उसको बुबाले उसलाई क्षमा गरेर अङ्कमाल गरेर उसलाई फेरि पनि छोराको दर्जामा राखेको छ। हालेलुया। त्यस्तो प्रेमिलो परमेश्वर आज तपाईँ र मैले पाएका छौँ। अनि यदि प्रिय मण्डली हामीले पाप गरिरहेका छौँ र पाप कहीँ कतै पापको कुराहरूमा हामी फँसेको छौँ भने हामी समय छँदै नै त्यहाँबाट निक्लिएर परमेश्वरको चरणमा जान अति नै बुद्धिमानी हुँदछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। Thank you Jesus. स्वर्गीय पिता, हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु, तपाईँले पापलाई घृणा गर्नुहुन्छ तर पापीहरूलाई प्रेम गर्नुहुन्छ। अनि आज हामी पापी मानिसहरूको लागि नै तपाईँ परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो। अनि आज त्यो कलवरी क्रुसको त्यो बलिदानबाट त्यो अनमोल रगत बगाएको कारणले गर्दा आज हामी पापदेखि शुद्ध र पवित्र भएका छौँ। तर कतिचोटि प्रभु हामी पापमै नै रमाउन खोजिरहेका हुन्छौँ। तपाईँले नगर भनेको कुरा नै हामी गरिरहेको हुन्छौँ। तपाईँको व्यवस्थालाई, तपाईँको वचनलाई हामी, तपाईँको आज्ञालाई हामी अनाज्ञाकारिता गरिरहेका हुन्छौँ, उल्लङ्घन गरिरहेका हुन्छौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्। यदि हामी काहीँ कतै पापमा हामी रमाइरहेका छौँ, पाप।